मेयर साहब को यो पहिला जानकारी गर्नुहोस् हजुरले। हरेक नगरसभा यस्तो हुन्छ मेयर साहब, को यो पहिला जानकारी गर्नुहोस् हजुरले। हरेक नगरसभा यस्तो हुन्छ मेयर साहब, सबै हामी सदस्यलाई कार्यसूची 7 दिन अगाडि पठाउनु पर्ने, हजुरले 1 बजी बोलाएर 2 बजे कार्यसूची टाँस गर्ने, अनि त्यहाँबाट तपाईँले यहाँ प्रस्ताव पेश गरेर हामीले समर्थन गरिरहनु पर्ने मेयर साहब। यो सधैँ हरेक नगरसभा यस्तो हुन्छ मेयर साहब। होइन भने यो हामी यो नगरसभालाई चाहिँ स्थगित गरेर अर्को नगरसभामा जानुपर्छ मेयर साहब। 16औँको अर्को अधिवेशन बोलाउनुहोस्, यसलाई अहिले यहीँ स्थगित गर्नुहोस् मेयर साहब।
बालेन शाह र पार्टी अथवा सरकारकै चाहिँ टक्राव परेको देखिन्छ बेला बेला। अहिले पनि प्रधानमन्त्री आफै पनि भनिराख्नुहुन्छ बालेन शाहसँग चाहिँ बढी नै टक्कर पर्ने भएन यो यता।
अब बालेन शाहले चाहिँ आफ्नो हैसियत अनुसार काम गरेको देखियो। खास गरी यो सडकमा चाहिँ सवारी साधन पार्किङ गर्ने कुरादेखि लिएर सडक पेटीमा चाहिँ पसल हामी देखिरहेको छौँ त, कस्तो थियो रत्न पार्क, कस्तो थियो चाहिँ नयाँ बानेश्वर, त्यो त व्यापार गर्ने ठाउँ त होइन नि त।
बानेश्वर
सुकुम्बासीको कुरा पनि यही हो। त्यसकारण हाम्रो भनाइ चाहिँ के छ भने सुकुम्बासीलाई पनि एउटा विकल्प दिएर जहाँ उनीहरू जानुपर्ने हुन्छ त्यहाँ जानु राम्रो हुने देखिन्छ। अब सडक पेटीमा चाहिँ दोकान थापेर काउली बेच्ने, स्याउ बेच्ने जमाना त मलाई लाग्छ अब सकियो नै, होइन? अब त्यो तरिकाले चाहिँ नजाने हो भनेदेखि त अब यसले त कहिले पनि निकास नलिने भयो। त्यसकारण एमाले चाहिँ मुख्यतः एमालेको स्वार्थ चाहिँ त्यो सडक पेटी अनि फुटपाथको व्यापार, सुकुम्बासीहरूको हजुर पार्किङ, यहाँ उनीहरूको व्यापार रहेछ क्या।
पार्किङ पार्किङ
अब यसमा बालेन शाहले हात हालिसकेपछि एमाले क्रुद्ध भएको चाहिँ त्यहाँ हो।
टोटल ट्रान्ज्याक्सन त्यहाँ पर्यो।
त्यो एकदम भनौँ न्यु रोडमै मात्रै उनीहरूले चाहिँ 1 अरबको व्यापार गर्दा छन् त्यहाँ। अब 1 अरबको व्यापार बिना लगानी भनेको त हास्यास्पद होइन। अब यसमा के गर्ने त भनिसकेपछि चाहिँ अनि अब बालेन शाहले त्यो नीति लिएर आए। बालेन शाहको त्यो नीति चाहिँ जीवन मरणको विषय बन्यो। त्यहाँ त वडा नम्बर 31 हो क्यारे, धरना नै कसिरहेको थियो न्यु रोडमा। हामीले आफै गएर त्यो हेऱ्यौँ। वास्तवमा सडक पेटी विस्तार गर्ने जुन बालेन शाहको चाहिँ योजना थियो त्यो त आफैमा एकदमै राम्रो थियो नि त। त्यसकारण अब त्यो माल उनीहरूले त्यहाँ चाहिँ कुटिराखेको हुनाले त्यो मालबाट वञ्चित हुँदाको प्रतिक्रिया चाहिँ सामान्यतया दुवै प्रमुख दलहरूले, विशेषतया नेपाली काङ्ग्रेसले चाहिँ बढी यसरी उठाउन खोजेको त्यहाँ अथवा एमाले चाहिँ बढी उठाउन खोजेको यस्तो देखिन्छ होइन। यो चाहिँ इन्टायरली चाहिँ पार्टीका कार्यकर्ताहरूलाई भरण पोषण गर्ने, जस्तो नगरपालिकामा गएर चाहिँ केपी ओलीले भाषण दिए नि त।
हो,
अब नगर प्रहरीले आफ्नो कर्तव्य परिपालन गरे, पाटनकाले परिपालन गरे, ठिकै छ, तर चाहिँ काठमाडौँलाई उडाउनु पर्ने दरकार केही थिएन नि। उसको क्षेत्राधिकार छ, यो कानुनी राज्य हो। सोभरेन जनताले चाहिँ बालेन शाहलाई विजयी बनाएर पठाइसकेपछि हर्क साम्पाङले भने जस्तो यो अवधिमा सुप्रिम पावर त त्यहाँ त निर्वाचित प्रतिनिधिहरूसँग हुन्छ नि त। त्यसमा ठिक छ, बालेन शाहहरूसँग मिलेर तिमीहरूले काम गर्नु, त्यही मोडलमा काम गरेर जनताको मन जित्ने कोसिस गर्नु, त्यति भन्दै त यो सब विवादै आउनु थिएन नि।
त्यति भन्न सकेदेखि त्यो भन्न सक्दैन।
त्यसपछि किन भन्न सक्दैनन् भन्दा स्वार्थले मान्छेलाई चाहिँ अन्धो बनाइदिन्छ। अब 1 अरब भनेको त सानो पैसा होइन नि त। 1 अरब भनेपछि त्यहाँबाट 1 रुपियाँ पनि गभर्मेन्टलाई दिनु पर्दैन थियो। कोनि के पियुष वर्षी क्लबको सहयोगार्थ भन्दैका हुन्थे त्यहाँ। अब हामी देखिरहेको छौँ, यही मैले योभन्दा पहिला पनि भनेको, यो बागबजारमा चाहिँ कालो पत्र हुन थाल्यो, मलाई एकदम प्रसन्नता भयो। एका बिहानै हेर्छु त टन्न मोटरसाइकल पो त्यहाँबाट पार्किङ गरिरहेछ। अनि मैले भने यो बाटो किन यिनीहरूले बनाएको होला बेकारमा, मोटरसाइकल पार्किङको लागि यत्रो खर्च गरेर बाटो त नबनाउनु पर्ने भन्ने मेरो दिमागमा नाचिरहेको थियो। त्यसको 10-15 वर्षपछि बालेन शाह आएपछि मात्रै हामीले थाहा पायौँ कि यो अतिक्रमण थियो। कालो पत्रे भएको ठाउँमा विश्वव्यापी रूपमा काहीँ पनि पार्किङ गर्न पाइँदैन र अन्डरग्राउन्ड भन्ने कुरा अनिवार्य हुनुपर्छ। यिनीहरूले त अन्डरग्राउन्डमा रेस्टुरेन्ट चलाएको रहेछ, सडक पेटीमा चाहिँ यिनीहरूले दोकानै ठुल्ठुला दलका चाहिँ कार्यकर्ताहरूले चाहिँ दोकानै थापेका।
हो त,
अब तपाईँ काहीँ पनि गएर हेर्नुभयो, यो चारखालको सिद्धि भवनको अगाडि हेर्नुभयो, अलि माथि शोभा भगवतीको त्यो मन्दिरनिर हेर्नुभयो, कल्चरल यो रसियन कल्चरको अगाडि त्यहाँ जानुभयो, चारखालमा यहाँ चारखालको यो कालिका थानको जुन मन्दिर छ त्यसको दाहिने देब्रे हेर्नुभयो भने सबैले सडक पेटी मिचेर चाहिँ तलमाथिबाट ल्याएका छन् र त्यहाँ चाहिँ कुनै फुटपाथै छैन। अब मैले सुनेको यो भाइ काजीका पालामा जुन बाबुरामका पालामा सडक विस्तारको यहाँ प्रोजेक्ट आएको थियो, त्यहाँ पनि उनीहरूले मोलतोल गर्नाले त्यस्तो कुरा भएको भनेर। त्यसपछि निर्णायक रूपमा चाहिँ बालेन शाहले सबैलाई एक्सपोज गरिदिए। अन्डरग्राउन्डमा पनि तिमीले होटल चलाइरहेछौ, अल्फाबिटा पनि तिमीहरूले चाहिँ अतिक्रमण गरिराखेका छौ, न्यु रोडलाई तिमीहरूले चाहिँ पार्किङ बनाइरहेका छौ, स्कुलहरू तपाईँ देखिरहनु भएको छ अहिले अब 55-56वटा स्कुलहरू चाहिँ उनीहरूले त्यसलाई चाहिँ टहरा इत्यादि बनाएर माल पनि गोद्ने, माथिबाट पैसा पनि लिइरहने, तर चाहिँ नगरपालिकालाई कुनै किसिमको आर्थिक भर्ती पनि नहुने भनेपछि यता ऊ त्यहाँ जेपी स्कुलभित्र त भित्र स्कुलभित्र होटल रहेछ अरे, त्यो हदमा त सर्वत्र उनीहरूले चाहिँ अतिक्रमण गरेका छन्, दुरुपयोग गरेका छन्। यो कुरालाई केही नभए पनि बालेन शाहले त नङ्ग्याइ त दिए नि त। त्यसपछि यिनीहरू चाहिँ हामीलाई नङ्ग्यायो भनेर चाहिँ बालेन शाहसँग बढी क्रुद्ध भएका हुन्। तर यो बालेन शाहको उनीहरूको कर्मको फल हो यो। अघि पनि मैले भने ल ठिक छ, बालेन शाहसँग मिलेर तिमीहरूले पनि काम गरेर चाहिँ जनताको मन जित्नु भन्ने लाइन दिनुपर्नेमा उनीहरूले बालेन शाहलाई नै दुश्मन घोषणा देखे, धरानमा हर्क साम्पाङलाई नै दुश्मन उनीहरूले देखे। त्यो हो भने त उनीहरूलाई भारी पर्छ भोलि पनि, किनभने उनीहरूले जनतासँग उभिएर केही कुछ गर्न खोज्दैछन् भन्ने इमेज बनाउन सकेको हामीले रिस गरेर भएन नि त। अब यिनीहरूले चाहिँ राम्रो काम गर्न पनि नदिने रहेछन् भनेर आफूलाई बदनाम गराए, उनीहरूले चाहिँ नगरे पनि गरेको जस्तो एउटा सन्देश दिन चाहिँ उनीहरू सफल भए। भनेपछि राजनीतिमा त यही कुराले काम गर्ने हो। जस्तो हामीहरू जस्तो मान्छे चाहिँ के लिनु छ, हामीले हर्क साम्पाङसँग के लिनु छ, बालेन शाहसँग के लिनु छ, तर उनीहरूलाई हामी कन्डेम गर्न सक्दैनौँ नि। हर्क साम्पाङको शैली ठिक छैन, त्यसमा हामीले कहिले पनि कन्जुस्याइँ गरेको छैन। बालेन शाहको पनि आत्मकेन्द्रित कार्यशैली छ, यी दुइटै गलत हुन्। तर घुस खाए, भ्रष्टाचार गरे, फलानो गरे भन्ने त हामीले सुनेको छैन नि। यही लाख हुन्छ नेपाली जनतालाई, ओहो अहिले भइराखेको त त्यति मात्रै हो नि, नयाँ कुरा त के हो?
त्यही भइरहेको अहिले।
यी दुइटैले पो के गरेको छ र? गोपी हमालले अलिकति गरेको छ भन्ने म सुन्छु, म त्यहाँ पुग्न पाएको छैन, तर नराम्रो कुरा एउटा पनि टिप्पणी उहाँबाट आएन भनेपछि त गोपी हमालको पनि सफलतै भयो। सफलतामा त हामीले प्रसन्नता पो व्यक्त गर्, ए नयाँ मोडल यो रहेछ, हामी पनि त्यस्तै हुन सक्नु पर्यो, त्यस्तै हुन सिक्नु पर्यो भने त लिनुपर्ने लाइन त। अब उनीहरू वैरभावलाई चाहिँ क्रोध मात्रै, ऊ सञ्चार मन्त्रीको अस्ति हामीले बोलेको सुन्यौँ नि, त्यो शैलीमा उनीहरू बोल्न उतारू छन्, किनभने उनीहरूमा एकदम कुण्ठा छ, यसले आएर हाम्रो एक अरब पनि सिद्ध्याइदियो, हाम्रा कार्यकर्ताहरूको भरण पोषण रोजीरोटी पनि खोजिदियो, तँलाई हामी छोड्दैनौँमा छन्। यो चाहिँ प्रतिशोधपूर्ण कुरा हुन्छ, यो काम मैले यता गर्नु हुँदैन। निर्वाचित जनप्रतिनिधिहरू हुन्, उनीहरूलाई हामीले मूल्याङ्कन गरेर बस्नुपर्छ। एज ए होलमा उनीहरूले राम्रो काम गरेको खण्डमा उनीहरूलाई पारितोषिक गरिदिनुपर्छ, नराम्रो गरेको हो भनेदेखि त अब यी रवि लामिछाने देखिहाल्यौँ नि हामी, कस्तो कस्तो डाको छोड्थे त हुने, के भयो त अहिले? त्यस कारणले कर्मको फल त सबैले पाइन्छ, ढिलो चाँडोको मात्रै कुरा हुन्छ, तर फल पाइन्छ। गीताले एउटा भनेकै पनि छ, नराम्रो कामको परिणाम कहिले पनि सही हुँदैन, नराम्रो कामको परिणाम नराम्रै हुन्छ। त्यस कारण हामी जम्मै राम्रो काम गर्नतिर लागौँ, नराम्रो काम गर्ने होडबाजीतिर नलागौँ। अहिलेको अभ्यास हेर्दा हामी नराम्रो काम गर्नेतिरको होडमा छौँ, यसले हामीलाई ठिक ठाउँमा पुग्न दिँदैन। यस्तो किसिमको प्रवृत्तिलाई चाहिँ हामीले दुरुत्साहन गर्नै पर्छ। मेरो भनाइ त अझ के छ भने ढिलो पनि गर्नु हुँदैन, गरि नै हाल्नुपर्छ। त्यो पछाडिको मान्छेलाई कहिले पनि शान्ति मिल्दैन क्या। तर यहाँ त सामान्यतः अयोग्यहरू माथि छन्, योग्यहरू चाहिँ विस्थापित भइरहेछन्, जीवन उनीहरूको लागि एकदम कष्टकर भइरहेछ र त्यसले नै पनि उनीहरू चाहिँ डिप्रेसनमा गइरहेका हुन्छन्। किनभने हेर्दा हेर्दै आफूभन्दा अयोग्यमा दुई फुल लाएर हिँडिरहेको हुन्छ, करोडपति भएर हिँडिरहेको हुन्छ, 3 करोडको गाडी चढेर हिँडिरहेको हुन्छ, उसले एउटा रोजगारी पनि पाइरहेको हुँदैन भनेपछि उसमा त एउटा ग्रन्थि डेभलप हुने भयो, कम्प्लेक्स डेभलप हुने भयो नि त।
यतापट्टि हजुरले भन्नुहुन्थ्यो नि रवि लामिछानेकै इस्युमा अब अहिले थुन्सेको बहस सुरु भइसकेको छ, उनको के हुन्छ अदालतले निर्णय गर्ला, तर यो प्रतिशोध चाहिँ हो भन्ने कुरा त विभिन्न माध्यममा अझै पनि भन्नुहुन्छ हजुरले, यसलाई चाहिँ त्यही भन्न सकिन्छ अझै पनि होइन?
त्यो त प्रतिशोध नै हो। किनभने मुख्य विषय जो सहकारीको कुरा गर्दाखेरि चिज त्यहाँ आएकै छैन नि त। उनले त सहकारी ठगी नगरेको त संसदीय छानबिन समितिले नै सकारेको कुरा छ। अब त्यसमा विचलन हो कि भन्ने छ, 50-60 करोडको बिगो भनिराखेको छ। त्यसकारण उनीहरूले चाहिँ सहकारीमा मात्रै नबाँधेर उनलाई चाहिँ सङ्गठित अपराधसम्म पनि तान्ने उनीहरूको योजना देखियो।
सम्पत्ति शुद्धिकरण त आइसक्यो।
सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ यस्तो हो जहाँ राजनीतिले चाहेर पनि, न्यायालयले चाहेर पनि थपघट, सुविधा इत्यादि माफी मिना यस्तो गर्न सकिँदैन। त्यस कारण यो योजनाबद्ध हो र रवि लामिछानेलाई क्लाइमेक्समै पुर्याउने हिसाब हो यो। त्यस कारण हामीले उनीहरूका भक्तजनहरूलाई भन्यौँ, तिमीहरू यो बाटो नजाओ, तिमीहरू चाहिँ विधिको शासनमा न्यायिक एउटा पुनरावलोकन, न्यायिक फैसलालाई अथवा कारबाहीमा लैजाने प्रक्रियालाई चाहिँ हाम्रो जहिले पनि सहयोग रहन्छ। तर हामी चाहिँ निष्पक्षताको अपेक्षा राख्दछौँ। नेपालको न्यायालयप्रति हाम्रो विश्वास छ र हामीले न्याय अवश्य नै पाउनेछौँ। यो भन्नुपर्नेमा उनीहरू बवन्डरतिर गए। बवन्डरतिर गएपछि सिबिआई विरुद्ध पनि भए, प्रहरी विरुद्ध पनि भए, न्यायालय विरुद्ध पनि भए, प्रधानमन्त्री विरुद्ध त उनले जिहादै छोडे। त यो कायदा ठिक थिएन।
यो लाइनसम्म आयो अब अहिले।
अब उनीहरूले त आफ्नो बाटो छोडेनन् नि त। यिनीहरूले जति गरे पनि उनीहरूको प्रेसरले काम दियो त। भनेपछि उनीहरू कृत सङ्कल्पित थिए कि रवि लामिछानेलाई सिद्ध्याउने। अब रवि लामिछानेले चाहिँ यो देख्न नसक्नु उनको त्रुटि हो। हामीले त देखेका थियौँ यही हुन्छ है भनेर। अब अहिले पनि मिसन 84, मिसन 84 भन्थे होइन, खोइ सुनिन्छ त अहिले मिसन 84?
कहाँ पुग्यो त्यो?
त्यो विषय नै त्यो चाहिँ त्यो काल्पनिक एउटा सतहमा उनीहरूले त्यो कुरा उठाइरहेको
अब 30-32 करोडको अब सम्पत्ति शुद्धिकरणमा चाहिँ यो हिसाब बिनाको, स्रोत बिनाको पैसा भन्ने कुरा चाहिँ आरोप मेन त हामीले बुझेको त्यो छ। यो सामान्य कुरा हो त इतिहासमा हेर्दा यस्ता नेता अथवा यस्ता व्यक्तिलाई यस्तो लाग्छ अथवा यो अवस्था के हो भन्न सकिन्छ कि?
होइन। यो जस्तो यही भन्नुहुन्छ, अब त्यति बेला चाहिँ कृष्णबहादुर महरामाथि 48 करोडको मोलतोलको कुरा भइरहेको थियो, गोकुल बास्कोटामाथि 72 करोडको तपाईँले पनि सुनिरहनु भएको छ। र यस्तो अथाह सम्पत्ति हुनेहरू अहिले पनि थुप्रो छन् नि त नेपालमा, खास गरी राजनीतिक वृत्तका मानिसहरू। त्यस्ता मानिसहरू अहिले पनि छन् मात्रै होइन कि तिनीहरूले नेपालमा शासन गर्न थालेको 30 वर्ष नागिसक्यो नि त। यो रवि लामिछाने भन्ने त मिडियामा 5-10 वर्ष सक्रिय रह्यो होला, राजनीतिमा त एक आध वर्ष पनि उनको संलग्नता छैन। त के यस्तो पर्यो रवि लामिछानेलाई ठोस्नु पर्ने, त्यस्तो के पर्यो त? त्यसकारण मैले लिएको इम्प्रेसन के हो भने यो प्रतिशोधपूर्ण छ, तर यो प्रतिशोधलाई चाहिँ क्रियाशील बन्ने पूर्वाधार दिने काम चाहिँ रवि लामिछानेले आफै गरे, किनभने उनी आफै संदिग्ध व्यक्ति हुन्। त्यो भएको हुनाले हामी चाहिँ खबरदार रवि लामिछाने भन्न सक्दैनौँ।
रविलाई छोड्नै पर्छ, यसो गर्नै हुँदैन भन्न सकिँदैन।
अह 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 सकिँदैन, पटक्कै सकिँदैन, किनभने उनको ट्र्याक रेकर्ड राम्रो छैन। त्यस्तो ट्र्याक रेकर्ड भएको व्यक्तिलाई अँगालो हाल्न गाह्रो हुन्छ।
अब रवि लामिछाने मानौँ धरौटीमा छुटे, राजनीतिक जीवन अगाडि बढाउन सके भने काङ्ग्रेस एमालेको भविष्य जोखिममा हो त्यसो भए यो ट्र्याक हेर्दा।
होइन, यस्तो त परिरहन्छ। जस्तो त यही भनौँ न तपाईँ, दुर्गा प्रसाईलाई चाहिँ अदालतले छोडिदियो, अब के भयो त, केपीले जोखिममा परे। त्यस कारण यो राजनीतिक घटना हो, यस्ता घटी नै रहन्छन्। किनभने तपाईँ यही भन्नु न, किन रवि लामिछाने भन्नुहुन्छ? कृष्णबहादुर महरालाई खुद प्रचण्डले थुनेको होइन, त्यसपछि टोपबहादुर रायमाझी आफै एमालेको महासचिव होइन, बालकृष्ण खाँडको कुरा पनि यही हो। अरू यस्ता अभियुक्तहरूमध्ये कति अहिले पनि जेलमा होलान्, अरू कुरा भइ पनि राखेको होला। यी कुराले पहाडै खस्ने भन्ने कुरा केही पनि छैन।
आगामी चुनावमा चाहिँ राजसपा अथवा रवि छुटेपछि त्यो हिसाबको समस्या हो कि त काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई, एमालेकालाई भन्ने एउटा बाहिरको हल्ला।
अब त्यो हो भने रासोपाले जुन सडक प्रेसर दिने हिसाब किताब गर्यो त्यो चाहिँ के हो त फेरि? नेपालका मैले त भिन्नै नेपाली देखेको छैन। उनीहरूमा जुन किसिमको एउटा अव्यवसायिकता, गैर प्राज्ञिकता, मूढाग्रह र पूर्वाग्रहको जुन किसिमको शैली देखिन्छ, त्यो शैली एकपटकको नेपाली सधैँभरिको नेपाली भने जस्तो जहीँ पुगे पनि मैले नेपालीहरूमा यो समस्या देखेको छु। मैले देख्दा यो स्वभावमा परिवर्तन गर्नुपर्छ। हामीले चाहिँ सफ्ट स्पिकिङ, अनेस्टी, एकाउन्टेबल, राष्ट्रप्रेम, नेपाली नेपालीप्रतिको सद्भाव र प्रेम, यो कुरामा चाहिँ अब मैले देख्दाखेरि पुनर्व्यवस्था गर्नुपर्छ। होइन भने हामी अझ अप्ठ्यारोमा जान्छौँ। अब विश्वासको सङ्कट यति माथि पुगेको छ कि कोही माथि पनि विश्वास गर्न सकिँदैन। जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि उनले लु मलाई तिमीहरूले चलाएर देखाओ, मलाई पुष्टि गरेर देखाओ, केही गरे पनि तिमीहरूले मलाई चाहिँ सक्दैनौ, लु गरेर देखाऊ भन्थे नि त।
भन्थे यहाँसम्म त पुगिसक्यो कुरो।
सक्यो कि सकेन? अब यहाँसम्म सिद्धिहाल्यो नि, सांसद पद खाइदिइहाले। अदालतले अघि मैले भनिहालेँ सम्पत्ति शुद्धिकरणको कारणले त्यसमा उन्मुक्ति दिन मिल्दै मिल्दैन अरे कानुन। उनीहरूले चाहिँ ठिङ्गुरामा ठोकिकन छोड्छन् क्या उनीहरूले। अब लो यसमा जे त होला, यता के भयो त राजनीतिमा अहिले पनि 84 मिसन 84 रवि लामिछाने भोलिको प्रधानमन्त्री भन्थे होइन, के भयो त अहिले? त्यस कारण त्यो आफै भन्ने कुरा मिसन 84 होइन नि, अहिले त मिसन 79 हो। अब उनीहरूले चाहिँ त्यहाँबाट चिजलाई चाहिँ डिट्र्याक्ट गर्नको लागि मिसन 84 भन्दै अरू पनि हुइया गर्थे। अब मैले खबरदार तिमीहरूले यो बोल्न पाउँदैनौ, भोलि हेर होला भनिदिएको थिएँ दुई चारचोटि, त्यही कारणले उनीहरूले त्यसो भन्न छोडे त म भन्न चाहन्न होइन, तर त्यो विषय त सिद्धियो नि त।
म चाहिँ रासोपाको करिब करिब अन्त्य हुनसक्छ यो अवस्थाले, के भन्न सकिन्छ?
अन्त्य भयो भने मलाई अनौठो लाग्दैन। अब के हुन्छ त्यो म भन्न सक्दिनँ, किनभने रासोपाको एउटा प्रभाव जनमानसमा व्याप्त छ, अहिले पनि छ। धेरै मान्छेले रवि लामिछाने भनेको नै सुनेको छ मैले, अझै पनि सुनेको छ मैले।
अझै पनि।
त्यसलाई आधार मान्ने हो भने रासोपा सिद्धिहाल्यो भन्न त्यति सहज हुँदैन, तर सिद्धियो भने पनि अनौठो चाहिँ हुँदैन, किनभने रवि लामिछानेको ट्र्याक रेकर्ड राम्रो छैन। जस्तो दिल्लीमै पनि भविष्यको प्रधानमन्त्री केजरीवाल भन्थे, खोइ त केजरीवालको नामै आउँदैन अहिले, यीभन्दा लोकप्रिय थिए र दिल्लीका जनता वास्तवमा केजरीवालले गरेको छ भन्नमा गौरव पनि गर्थे, त भएन। अब राज्य लागे त्यस्तो हुन्छ नि त। त्यस कारणले सहज छैन रासोपाको भविष्य। तर नेपाली जनताको चाँडै बिर्सिने, रवि लामिछानेको हकमा चाहिँ पुरै मिना गरिदिने मुडमा नेपाली जनता म देख्छु। अब किन त्यस्तो भयो अब त्यो म भन्न सक्दिनँ।
त्यो चाहिँ किन भएको फेरि?
मैले देख्दाखेरि जो संस्थापन पक्ष छ यसले चाहिँ कुशासन नेपाली जनतामाथि बढी नै लाद्यो। योग्यताक्रम त्यहाँभित्र बिल्कुलै छैन, राइट म्यान राइट प्लेस पनि छैन भनेदेखि यतातिर गरिबी र अभावले चाहिँ ठुलो जनमानसलाई अप्ठ्यारोमा पारेको छ। जस्तो बालेन शाहकै कुरा गरौँ न, अब बालेन शाह चाहिँ एउटा ऱ्याप समूहसँग सम्बद्ध भन्ने छ र खास गरी विदेशी छोराछोरीको प्रभावले बालेन शाह विजयी बनेको भन्ने कुरा छ होइन। अब हर्क साम्पाङको पनि जितबाजी भइराखेको छ होइन।
करिब करिब त्यस्तै।
अब यसले के यो किन यस्तो भयो त? उनीहरूले केही गरेको त होइन, न हर्क साम्पाङले केही कुरा गरेको, न बालेन शाहले केही कुरा गरेको, न गोपी हमाल रवि लामिछानेहरूले केही कुरा गरेको, अनि कसरी पाए त उनीहरूले त्यत्रो समर्थन? भनेपछि जनता संस्थापनबाट चाहिँ वाक्क दिक्क थिए र उनीहरू नेतृत्व बदल्न चाहन्थे र उनीहरूलाई चाहिँ परिवर्तन चाहिएको थियो। त्यही कारण संस्थापन पक्षले चाहिँ नबजे नरहे बाँस नबजे बाँसुरीको नीति लिएर यस्तो प्रकारले उनीहरूले त्यो रवि लामिछानेको हत्कण्डालाई अगाडि बढाइदिएका छन् कि यो अदालती प्रक्रियाबाट नै उनको 3-4 वर्षको प्रतिनिधि सभाको समयावधि त जाला जस्तो लाग्छ मलाई।
वास्तविकता समय वास्तविक कानुन जाने हो भने भनौँ न, अब अरू कुरा अन्य कुरा अथवा रहेमा त बिचमा त जे पनि हुनसक्छ फेरि यहाँ होइन,
अब अनि त्यो त हुन सक्दैन। जस्तो दुर्गाकै भनौँ, दुर्गा म छुट्दैछु भन्ने कुरा सायद दुर्गालाई पनि हेक्का थिएन होला, त दुर्गा छुटे, अदालतले नै छुट्याइदियो उनलाई।
यो अवस्थामा होइन।
अब रवि लामिछानेमाथि भोलि त्यो भयो भने अब त्यहाँभित्र मेनिपुलेसन जहाँबाट पनि हुन सक्ने भयो। रवि लामिछानेको आफ्नै लबी होला, त्यहाँबाट पनि हुन सक्ने भयो, अथवा अदालतभित्र पनि त्यो हुन सक्ने भयो, अथवा साँच्चै नै अदालतले त्यो गर्ने न्यायिक हिसाबले गर्नुपर्छ भन्ने, अब त्यसमा चाहिँ कुन कुरा उसले छनौट गर्छ त्यसमा डिपेन्ड गर्छ।
त्यो गरिदिन सक्ने भयो।
त्यसकारण अब यही गर्छ चाहिँ यहाँ भन्न सकिँदैन, किन
राजनीतिक लेनदेन हुने सम्भावना चाहिँ यहाँ कतिको शक्ति हुन सक्छ?
त्यो भयो भने पनि अनौठो हुँदैन, किनभने अब काङ्ग्रेस विभाजनको कुरा छ होइन। मैले देख्दाखेरि गठबन्धन हेरफेर हुँदैन होइन। अब अघि दिउँसो त म सुन्दै थिएँ भारतमा पनि गठबन्धन चेन्जको कुरा छ अरे। अब यदि भारतमा गठबन्धन चेन्ज भयो त्यसको फेरि अर्कै आयाम हुन्छ। त्यस कारणले यो राजनीति हो, राजनीति भनेको सम्भावनाको खेल भन्छन् यो राजनीति शास्त्रीहरू। अब सम्भावनाको खेल हो भने त यो सम्भावना बरकरार छ भनेदेखि ऊ सम्भावना पनि प्रकट हुन सक्ने भयो, किनभने नेपालका राजनीतिक दलहरू चाहिँ भरलाग्दा र विश्वसनीय छैनन्।